नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न रासपा अनुशासन आयोगको सिफारिस। यस्तै रासपाको अनुशासन आयोगले निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न सिफारिस गरेको छ। अनुशासन समितिले उनलाई साधारण सदस्य समेत नरहने गरी सिफारिस गरेपछि यसबारे निर्णय गर्न केन्द्रीय समिति बैठक बसिरहेको छ। रासपाको केन्द्रीय समिति बैठक आयोगको सिफारिसमाथि छलफल भइरहेको केन्द्रीय सदस्य शिशिर खनालले बताए। अस्वाभाविक हरकत र पार्टी हित विपरीतको गतिविधि गरेको भन्दै गत बुधबार बसेको केन्द्रीय समितिले ढकाललाई एक साता निलम्बन गर्ने निर्णय गरेको थियो। जसअनुसार थप कारबाहीको सिफारिस गर्न अनुशासन आयोगले पार्टीलाई निर्देशन दिएको छ। प्रधानमन्त्री बन्न हतार गरेको भन्दै एमालेलाई रासपाको प्रश्न। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बहुमत गुमाइसकेका प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि अडचन पैदा गरेको भन्दै एमालेका सांसदहरूले दाहाललाई पदबाट एक सेकेन्ड पनि नबस्न र नैतिकताका आधारमा राजीनामा दिन जोडतोडका साथ उठाइरहेका छन्। सरकारको नेतृत्व आलोपालो, संविधान संशोधन लगायतका विषयमा सहमति गरी काङ्ग्रेससँग सत्ता सहयात्रा गर्ने समझदारी गरेको एमाले अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहालले एक सेकेन्ड पनि ढिला नगरी नैतिकताका आधारमा पदबाट राजीनामा गर्नुपर्ने माग संसदमा उठाएको छ। रासोपाले भने नयाँ सत्ता समीकरण अनुसार प्रधानमन्त्री बन्न हतारिएको भन्दै प्रश्न उठाएको छ। प्रधानमन्त्री दाहालले संवैधानिक व्यवस्था अनुसार नै विश्वासको मत लिन लागिरहेकोले केही दिन नहतारिन भन्दै प्रश्न गरेका छन्। बहुमत गुमाइसकेका प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि अडचन पैदा गरेको भन्दै एमालेका सांसदहरूले दाहाललाई पदमा एक सेकेन्ड पनि बसिरहने नैतिकता नरहेको जोडतोडका साथ उठाइरहेका छन्। रासोपाका सांसदहरूले भने संवैधानिक व्यवस्था अनुसार असार 28मा प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव राख्न लागेको प्रधानमन्त्री दाहालमाथि नैतिकताको प्रश्न किन उठाएको भनेर प्रतिवाद गरिरहेका छन्। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कि विश्वासको मत लिने, आगामी सरकार दुई वा दुईभन्दा बढी दल मिलेर संविधानको धारा 76(2) अनुसार गठन हुने कि सबैभन्दा ठूलो दलको हैसियतले संविधानको धारा 76(3) अनुसार भन्ने विषयमा एमाले र माओवादी रासोपा बीच आरोप प्रत्यारोप भइरहेको छ। प्रतिनिधि सभाको सोमबार बैठकमा बोल्दै एमालेका सबैजसो सांसदहरूले तत्काल प्रधानमन्त्री दाहालले नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने बताएका छन्। पहिलो प्रधानमन्त्री एमालेका ओली र दोस्रो कार्यकालका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुने सहमति भएको संसदलाई जानकारी गराउँदै एमालेका प्रमुख सचेतक महेश बार्तोलाले दाहालको चुलबुले स्वभाव र उथलपुथल कार्यशैलीले एमाले र काङ्ग्रेस एक ठाउँमा आउने वातावरण बनेको बताए। यो सरकारले विश्वासको मत पहिलो 2 वर्ष ओली र पछिल्लो 1.5 वर्ष देउवा प्रधानमन्त्री। यस्तै संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच पहिलो 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र चुनाव गराउने गरी पछिल्लो 1.5 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको छ। यो सहमति गत असार 17 गते नै भएको हो, तर काङ्ग्रेस र एमाले देउवा र ओलीले हस्ताक्षर गरेको सहमतिको बुँदा सार्वजनिक गरेका छैनन्। देउवा र ओली बीचमा भएको सहमतिलाई काङ्ग्रेस र एमाले आफ्नो पार्टीबाट स्वागत र अनुमोदन गराइसकेका छन्, तर ओली र देउवाको कति समय प्रधानमन्त्री बन्ने हो खुलाएका छैनन्। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको गत असार 19 गते बुढानीलकण्ठमा बसेको बैठकले एमालेसँगको सत्ता सहकार्य गर्ने सम्बन्धी तीनवटा निर्णय गरेको थियो। पहिलो, नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टी एमाले बीच 2081 साल असार 17 गतेसम्म राष्ट्रिय सहमतिको सरकार गठन सहमतिलाई यो बैठक स्वागत गर्दछ, समर्थन गर्दछ। दोस्रो, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यासको समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधानको संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिका लागि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्न यो बैठक दृढता व्यक्त गर्दछ। तेस्रो, नेपाली कांग्रेस र नेकपा एमाले बीच नेपालको संविधानको धारा 76(2) बमोजिम केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेको प्रतिनिधि सभाको बहुमत स्पष्ट देखिएको अवस्थालाई मध्यनजर गरी प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उचित हुने यो बैठक ठहर गर्दछ। यो निर्णयलाई कांग्रेसको संसदीय दल बैठकले पनि अनुमोदन गरेको छ। असार 22 गते बसेको संसदीय दल बैठकले एमालेसँगको सहमतिलाई स्वागत र समर्थन गरेको थियो। बैठकपछि प्रमुख सचेतक रमेश लेखकले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने पनि निर्णय भएको उल्लेख छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच नेपालको संविधानको धारा 76(2) बमोजिम माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेको हुँदा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम मिति 2081 असार 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा विश्वासको मतको प्रस्ताव कार्यसूचीमा समावेश गर्न माग गर्नुभएकोमा यो बैठक उक्त प्रस्ताव निर्णयार्थ पेश हुँदा प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गर्दछ, संसदीय दलको निर्णयमा भनिएको छ। कांग्रेसले संसदीय दलले पनि एमालेसँगको सहमति कार्यान्वयनमा दृढताका प्रतिज्ञा गरेको छ। संसदीय दलको निर्णयमा पनि पहिलो पटक ओली र दोस्रो पटक देउवा प्रधानमन्त्री बन्ने कुरा समावेश गरे पनि कति समय भन्ने खुलाइएको छैन। नेकपा एमाले पनि कति वर्ष प्रधानमन्त्री बन्ने सहमति भएको हो औपचारिक रूपमा पार्टी निर्णय र विज्ञप्तिमा खुलाएको छैन। महासचिव शङ्कर पोखरेलले असार 20 गते जारी गरेको विज्ञप्तिमा एमाले र कांग्रेसबीच एमाले अध्यक्ष ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी भएको उल्लेख छ। संसदका दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी भएको र वर्तमान सत्ता समीकरणको प्रमुख दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूको राजीनामा समेत दिइसक्नु भएको अवस्थामा सरकार स्वतः अल्पमतमा परेको अवस्था छ, पोखरेलले जारी विज्ञप्तिमा उल्लेख छ।